सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय मेरा गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई पनि स्मरण गर्दछु, प्रणाम गर्दछु र साथै यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम, स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामीले सातौं स्कन्धको स्वाध्याय गरिरहेका छौँ। सातौं स्कन्धमा आठौं अध्यायमा 44वटा श्लोकहरू हामीले पूर्ण गरेका छौँ। यहाँ जो प्रसङ्ग चलिरहेको छ, हजुरले देख्नुभयो होला, 39 नम्बरको श्लोकसम्म यो वर्णन गरियो कि हिरण्यकश्यपुको नृसिंह भगवानले वध गरिसकेपछि आकाश स्थित अन्य अन्य लोक स्थित देवताहरू आफ्ना विमानमा चढेर त्यही भगवानका समीपमा पुगेका छन्। त्यसमा देवताहरू ऋषि, पितर, सिद्ध, विद्याधर, नाग, मनु, प्रजापति, गन्धर्व, अप्सरा आदि यी सबै त्यहाँ भगवान नृसिंहका समीपमा उपस्थिति भएका छन् र एक एक गरेर स्तुति गरेका छन्। यो प्रसङ्ग हिजोदेखि हामीले श्रवण गरिरहेका छौँ। सबभन्दा पहिले ब्रह्माजीले स्तुति गर्नुभयो। यहाँ 17वटा स्तुतिको वर्णन गरिएको छ। 17वटा मध्ये हामीले हिजोको प्रसङ्गमा ब्रह्माजीले गरेको स्तुतिका बारेमा, भगवान शिवले गरेको स्तुतिका बारेमा, अनि यसका साथमा इन्द्रदेवले गरेको स्तुतिका बारेमा र यस्तै ऋषिहरूले पनि आफ्नो तपस्याको विघ्न भएका बारेमा जो स्तुति भगवान समक्ष गरेका थिए, अनि यो सबैको प्रसङ्ग हामीले सुन्यौँ। ऋषिहरूका साथमा 44 नम्बरको यो श्लोकमा हामीले पितरहरूको पनि स्तुतिलाई हामीले सुन्यौँ। पितरहरूले निवेदन गरे, प्रभु हाम्रा सन्तानले हामीलाई पिण्ड त दिन्छन्, तर के गर्ने, यो हिरण्यकश्यपुले आफै बलजप्ती हरण गर्ने गर्दथ्यो। अनि तीर्थादिमा तर्पण आदि गर्ने बेलामा जो तिलाञ्जली हामीले प्राप्त गर्थ्यौँ, त्यो तिलाञ्जली पनि हिरण्यकश्यपुले बाटैमा अपहरण गरेर आफै पान गर्दथ्यो। पिण्ड खाइदिने, तर्पणको जल पान गरिदिने। तर जब हजुरले आफ्ना नाङ्ग्राद्वारा यसको पेटलाई फाडेर यसको वध गरिदिनु भयो, यसबाट हामीले हाम्रो अधिकारलाई प्राप्त गरेका छौँ। यो प्रसङ्ग यो चलिरहेको।
44 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। आउनुहोस् त अब हामी सिद्ध आदि विद्याधर आदि। सिद्ध भनेका को हुन्? सिद्ध भनेको जसले आफ्नो साधनालाई पूर्ण गरिसकेको छ, हैन? आफ्नो साधनालाई जसले पूर्ण गरिसक्यो उहाँलाई के भनियो? सिद्ध भनेर भनियो। अनि जोसँग विविध प्रकारका विद्याहरू छन्, विद्या भने ज्ञान, उनीहरूलाई के भनियो? विद्याधर भनियो, हैन? नागहरूका बारेमा जान्नुहुन्छ, मनु 14 मनु यी भए। त आज 45वां श्लोकमा हजुरले सिद्धहरूको स्तुतिलाई यहाँ श्रवण गर्नुहुनेछ र यसको स्वाध्याय हजुरले गर्नुहुनेछ। त आउनुहोस् यो स्वाध्यायलाई हामी अगाडि बढाउँ। त हजुरले आफ्नो पुस्तकमा वा स्क्रिनमा 45 नम्बरको यस श्लोकलाई उच्चारण गर्नुहोला। सिद्धा ऊचुः यो नो गतिं योग सिद्धामसाधु रह रशीद योग तपो बलेन नाना दर्पं तं नखैर्निर्ददार तस्मै तुभ्यं प्रणताः स्मो नृसिंह। यहाँ सिद्धहरूले भने प्रभु हे नृसिंह भगवान, यहाँ अन्तिममा नृसिंह भनेर सम्बोधन छ है। हे नृसिंह भगवान, यो सम्बोधन यस दुष्टले जो हामीले योग सिद्धि प्राप्त गरेका थियौँ, अणिमा महिमा गरिमा लघिमा आदि यी सबै सिद्धिहरू जो हामीले प्राप्त गरेका थियौँ, यसले हिरण्यकश्यपुले हाम्रा सिद्धिहरूको अपहरण गरिदियो। अनि अपहरण कसरी गर्यो? यसले सिद्धिका गतिलाई समाप्त गरिदियो यसले। अनि यो घमण्डी थियो, हजुरले आफ्ना नाङ्ग्राद्वारा यसलाई वध गरिबक्सियो। अब हामीले हाम्रा सिद्धिका गतिहरूलाई प्राप्त गरेका छौँ। यसैलाई हामीले अब अर्थका माध्यमले हामीले हेरौँ है त। के भनियो? यो नो गतिम, यो भन्नाले यो जो दुष्ट छ, यो जो हिरण्यकश्यपु छ, नह गतिम, नह माने हामीहरूको, गतिम माने गतिलाई, कस्तो गतिलाई? योग सिद्धिको गतिलाई, योगद्वारा योग साधनाद्वारा प्राप्त भएको सिद्धिलाई यसले, यो कस्तो हो? यह त यहाँ भनियो यो कस्तो हो? यो असाधु हो, हैन? असाधु, असाधु भनेको दुष्ट, जो सज्जन होइन, यस्ताले हाम्रो योगद्वारा प्राप्त गरेको सिद्धिको गतिलाई खण्डित गरिदियो। के गरिदियो? खण्डित गरिदियो। अनि शुद्ध भाषामा भन्ने हो भने अहारषीद, अहारषीद हरण गरिदियो। योग तपो बलेन, हामीले आफ्ना योगका बलले, तपका बलले योग सिद्धिलाई प्राप्त गरेका थियौँ, यसले बिचैमा हरण गरिदियो। यो कस्तो थियो? यो हिरण्यकश्यपु नाना दर्पम, यो एकदमै ज्यादा, नाना भन्नाले अनेक विध, अनेक प्रकारले के गर्नेवाला, दर्पम, दर्प भन्नाले यो घमण्ड गर्नेवाला, अभिमान गर्नेवाला, यस प्रकारको हिरण्यकश्यपुलाई राम्रो भयो हे प्रभु, हजुरले के गरिदिनु भयो? अनेक प्रकारको गर्व गर्नेवाला नखैर निर्ददार, हैन, नखैर निर्ददार, नखैः नङ्गका द्वारा, या यहाँ भनौँ नङ्ग भनेर नाग्रा भनौँ है त, नाङ्ग्राहरूका द्वारा हजुरले यो हिरण्यकश्यपुलाई निर्ददार राम्ररी चिरिदिनु भयो हैन। बाँसलाई जसरी चिरिन्छ नि, कहीँनिर घाँसलाई चिरिन्छ नि, कहीँनिर यस्तै निगाला आदि यो बाँस जस्तैलाई बीचमा फाडेर जसरी चिरिन्छ हो, सजिलै गरी बीच पेटबाट भगवानले चिरिदिनु भयो। यसैलाई यहाँ भनियो निर्ददार। अब यो दर भन्नेवाला अर्थ यसरी पनि जान्छ, कहीँनिर दुईटा पहाडहरूको बीचमा यसरी खोज जस्तो के गहिरो भाग देख्नुहुन्छ नि, दुईटा पहाड छन्, दुईटा पर्वतहरूको बीचमा हुन्छ हैन। अनि यस्तैलाई बीचैबाट चिरेर हजुरले छुट्याइदिनु भयो। यस प्रकारको जो हजुरले यो कर्म गर्नुभयो तस्मै त्यस प्रकारका तुभ्यम हजुरलाई प्रणतास्मः हामी प्रणाम गर्दछौँ। अनि प्रणतास्मको अर्थ के भयो? प्रणत भन्नाले झुकेर, कहिले पनि विचार गर्नु होला है। प्रणाम भनेपछि के भयो? झुकेर हामीले प्रणाम गर्नेवाला पद्धति हो प्रणाम। यहाँ एक हात ठड्याएर प्रणाम भन्ने होइन, हैन? हात जोडेर शिरलाई झुकाएर जब हामी प्रणाम भन्छौँ त यो प्रणाम हो। अभिवादन यस्तो हुन्छ हैन। अब हामी धेरै ठाउँमा हामीले के कस्तो देख्यौँ, हामीले यहाँ देख्यौँ अभिवादन त हामी गर्छौँ, तर अभिवादन कस्तो हो? यो खडा खडा अभिवादन के हैन, एकदमै आदर जस्तो होइन, नमस्कार यस्तो पनि गरिदिन्छौँ नि कहिले, ओ गुरु प्रणाम। हाँ, यो प्रणाम गरेको हो कि यो तर्साएको हो थाहा हुँदैन है, हैन। तर जहाँ हामीले कहीँ प्रणाम भन्छौँ, कहीँ नमस्कार भन्छौँ त कसरी गरौँ? श्रद्धा भावले। अच्छा, दोस्रो हात जोडेर, तेस्रो शिरलाई झुकाएर हो, यस्तो गर्नुपर्छ हो, हैन। कमसेकम तीनवटा प्रक्रिया त हामी गरौँ। हृदयभित्रबाट श्रद्धा होस्, हात जोडिएको होस्, शिर झुकेको होस् हो। चाहे हजुरले नमस्कार भन्नुहोस्, चाहे हजुरले नमस्ते भन्नुहोस्, चाहे हजुरले प्रणाम भन्नुहोस् है, त यही प्रक्रिया अपनाउनु पर्छ। कहिले पनि ध्यान दिनु होला है। प्रणाममा, नमस्कारमा, नमस्तेमा कस्तो प्रक्रिया गर्ने? हृदयबाट श्रद्धाको भाव, हात दुवै जोडिएका, शिर झुकेको हो। आफन्तमा पनि, श्रेष्ठ जन्ममा पनि यदि कसैले चरण स्पर्श गरेको छैन भनेपछि न्यूनतम रूपमा पनि टाढैबाट भएर पनि यति चाहिँ हामी प्रक्रिया गरौँ है त। त हजुरले कसो गर्नुहुन्छ? कसैलाई हजुरले आफन्तलाई, आदरणीयलाई, गुरुलाई कहीँ हजुरले प्रणाम गर्नुहुन्छ भने सावधान भएर हात जोडेर शिर झुकाएर हामी प्रणाम गरौँ। यही हो श्रद्धाको भाव। त यहाँ भनियो तस्मै तुभ्यं प्रणतास्मो नृसिंह, हे नृसिंह भगवान, हजुरलाई यस प्रकारका हामी प्रणाम गर्दछौँ है। अब 45बाट अगाडि बढौँ हजुर है। कहाँ जाउँ हामी? 46मा जाउँ। विद्याधरा ऊचुः। विद्याधर, विद्याधर विद्यालाई धारण गर्ने वाला है त।
विद्यालाई धारण गर्नेवाला। अब यहाँ विद्याधर भन्नाले कसलाई भन्नुहुने हो हजुरले? अन्तर्धानादि लक्षणाम विद्याम धारयति इति। ठिक छ, हजुरले सुन्नुभयो, अन्तर्धानादि लक्षणाम विद्याम धारयति इति, जसले अन्तर्धान आदि हुनेवाला विद्याहरूलाई धारण गरेको छ, राखेको छ, या आफूमा त्यस्तो शक्ति बनाएको छ, सिद्ध गरेको छ, उनीहरूलाई विशेष रूपमा के भनिन्छ? विद्याधर भनिन्छ। नभए कस्तो विद्या भने सिद्धि आदि सबैका विद्याहरू पनि उनीहरूसित रहेका हुन्छन्। त यस्ता विद्याधरहरूले जो स्तुति गरेका छन् यसलाई हामीले श्रवण गरौँ। विद्यां पृथक धारणया नुराद्धां न्यषेधजो बलवीर्य दृप्तः शयेन शङ्खे पशुवद्धतस्तं मायानृसिंहं प्रणतास्म नित्यम्। विद्याधरहरूले के प्रार्थना गरेका छन् यसलाई हामीले ध्यानपूर्वक एकैछिन श्रवण गरौँ। के भने अब मैले हिजो एउटा हजुरसँग मैले प्रार्थना गरेको थिएँ, जानकारी गराएको थिएँ, यी जो अलग अलग स्तुतिहरू छन् सबैका आफ्ना आफ्ना स्तुति छन् के। त विद्याधरहरूले पनि कस्तो स्तुति गर्नुभएको छ भने हेर्नुहोस् कि हे प्रभु, यो मूर्ख हिरण्यकश्यपु बडा घमण्डी यो रहेको थियो, यसले के गर्यो, हामीले विभिन्न प्रकारद्वारा विभिन्न सिद्धिका द्वारा जो हामीले विद्याहरू प्राप्त गरेका थियौँ यसले हाम्रो विद्यालाई नष्ट गरिदियो। अनि हजुरले यसलाई नष्ट गरिदिनु भयो, अब हामीले आफ्ना विद्याहरूको प्रयोग गर्न पाउने भयौँ। त यस्ता हजुरलाई हाम्रो यो विद्याको प्रयोग गर्न पाउने हामीलाई बनाइदिनु भएकोमा हजुरलाई प्रणाम गर्दछौँ। ठिक छ, 46 नम्बरको यसो अर्थमा हामीले विचार गरौँ है त। विद्याम पृथक धारणया नुराधा, के हे प्रभु, हे देवाधिदेव, विद्याम जो अनेक प्रकारका अन्तर्धान आदि या अरू अरू पनि जो विद्या ज्ञान सीप कला यसलाई हामीले प्राप्त गरेका थियौँ। कसरी प्राप्त गरेका थियौँ? पृथक धारणया। हेर्नुहोस् त, कसरी प्राप्त गरेका थियौँ? पृथक धारणया, यो अलग अलग प्रकारका अनेक अनेक प्रकारका धारणया साधनाका द्वारा, धारणाका द्वारा आफ्नो साधनमा हामीले निरन्तर एकाग्र भएका कारणले जो हामीले विद्यालाई प्राप्त गर्यौं। अनुराधाम, अनुराधामको अर्थ हो सिद्धाम, जो हामीले विभिन्न प्रकारले साधनका द्वारा जो हामीले सिद्ध गर्यौं, हैन? अनुराधाम सिद्धाम न्यषेध जद्दज्यो बलवीर्य दृप्तः, हामीले प्राप्त गरेका विद्याहरूलाई यो मूर्खले के गरिदियो? न्यषेधत, निषेध गरिदियो। न्यषेधत माने निषेध गरिदियो। अरे हाम्रो ज्ञानलाई यसले व्यर्थ गरिदियो, रोकिदियो, निस्तेज गरिदियो।
न्यषेधतको सिधा अर्थमा के भयो? निषेध गरिदियो भन्ने अर्थ लाग्छ। अनि यो कस्तो हो? बलवीर्य दृप्तः। किन यसले निषेध गर्यो? बलदृप्तः, वीर्यदृप्तः, भित्रबाट पनि उत्साह छ, वरदान पनि प्राप्त गरेको छ, शारीरिक बल पनि यसका साथमा अदम्य रहेको छ। यस कारणले यो आफ्नो बलमा, बलको घमण्डमा चूर भएको यस हिरण्यकश्यपुले हाम्रा सिद्धिहरूलाई, हाम्रा बललाई यसले निषेध गरिदियो। न्यषेधत, है त, हेर्नुभयो यहाँ न्यषेधत, यसले निषेध गरिदियो। बलमा, वीर्यमा, ओजमा, शक्तिमा यो घमण्डी भएको। अब यसैलाई यस प्रकारको जो हिरण्यकश्यपु थियो, स स स भन्नाले जस्तो जस्तो घमण्डी जसले हाम्रा सिद्धिहरूलाई नष्ट गरिदियो, यस प्रकारको स। येन, येन भन्नाले जो हजुरले नृसिंहेन, हजुर नृसिंह भगवानले सङ्ख्ये, सङ्ख्यको अर्थ के भयो? युद्धमा पशुवद हताह तम, के भनियो? पशुवत हतः, हजुरले सामान्य साधारण पशु जस्तै हतः हजुरका द्वारा त्यो मारियो या हजुरले मारिदिनु भयो। यस्ता मार्नेवाला हिरण्यकश्यपुलाई साधारण पशुका जस्तै वध गरिदिने वाला तम, यस प्रकारका जो हजुर हुनुहुन्छ। अझ हजुर को हुनुहुन्छ? माया नृसिंहम, मायाका द्वारा जसले नृसिंहको रूप धारण गर्नु भएको छ, यस प्रकारका हजुरलाई हामी के भनियो? नित्यम प्रणतास्मः, हामी हजुरलाई नित्य निरन्तर प्रणाम गर्दछौँ। त विद्याधरहरूले यस प्रकारले स्तुति यहाँ गर्नुभएको छ। हाम्रा विद्याहरूलाई, हाम्रा सिद्धिहरूलाई निरस्त गरिदिने वाला यो हिरण्यकश्यपुलाई जो हजुरले वध गरिदिनु भयो, पशुका जस्तै मारिदिनु भयो, यस्ता हजुरलाई हामी सधैँ प्रणाम गर्दछौँ। अब हामी 47 नम्बरको श्लोकमा हामी जान्छौँ है त। नागा ऊचुः येन पापेन रत्नानि स्त्रीरत्नानि हृतानि नः तद्वक्ष्यः पाटनेनाशां दत्ता नन्द नमोस्तुते। यहाँ के भनियो हेर्नुहोस् त, नागहरूको व्यथा कस्तो रहेछ, नागहरूले भगवानको स्तुतिमा कस्तो कुरा गरे, कस्तो स्तुति गरे, उनीहरूको आफ्नो वेदना कस्तो छ अनि कसरी खुसी भएर स्तुति गरेका छन्। नागहरू भन्छन्, महाराज यो जो पापी छ यसले दुईटा नराम्रा कामहरू गर्यो। के दुईटा काम गर्यो? नागहरूको शोभा केले हुन्छ? नागहरूको शोभा मणिले हुन्छ, हैन? यसले हाम्रो मणिलाई पनि हरण गरिदियो। अनि अर्को यसो भनिन्छ, नागहरूकी पुत्री, नागहरूकी पत्नी सुन्दरतामा प्रख्यात छन्, हैन? अति सुन्दर रहने भएका कारणले यो हिरण्यकश्यपुले हाम्री स्त्रीहरूलाई पनि अपहरण गरेर लग्यो। हेरतानी शब्द छ है, अपहरण गरेर लग्यो। अपहरणको अर्थ हुन्छ बल जबरजस्ती यसले लगेर गयो, यस्तो हुन्छ।
अनि यसलाई जो हजुरले मारिदिनु भयो त हजुरले हाम्रा पत्नीहरूलाई पनि आनन्द दिनुभयो, किनकि त्यो हिरण्यकश्यपुको बन्धनबाट उनीहरूले मुक्त प्राप्त गरे। अनि जो हामीहरूलाई पनि आनन्द दिनेवाला यस्ता पत्नीहरूलाई पनि जो त्यहाँबाट छुटकारा प्राप्त भयो, यस्ता त्यसको वक्षस्थललाई नाश गरिदिनेवाला हजुरलाई हामी नमस्कार गर्दछौँ। ठिक छ। त नागहरूले के यहाँ भने यसैलाई हामीले अझ हेरौँ दोबारा श्लोकका अर्थका रूपमा। येन पापेन, येन पापेन, येन यो पाप स्वरूपको यो स्वयं हिरण्यकश्यपु, यो पापीले, अब यहाँ पापेन पापीले महाराज रत्नानी हाम्रा शिरमा रहनेवाला हाम्रो शोभा हाम्रो मणिरत्न यसले हरण गर्यो। यसका साथमा स्त्री रत्नानी हृतानी नह, नह माने हामीहरूका स्त्री रत्नानी, स्त्री रत्नहरूलाई पनि अर्थात् हामीहरूको पत्नीहरूलाई पनि यसले हरण गरेर लग्यो। हजुरले तदवक्ष्य पाटनेन, त्यसको वक्षस्थल पाटनेन माने जो हजुरले चिरिदिनु भयो, यहाँ फुटाइदिनु भयो, अनि यसका कारणले जो हजुरले हाम्रा पत्नीहरूलाई स्त्रीहरूलाई आसाम, आसाम भनेको छ पाटनेन आसाम हैन, पाटनेन आसाम, जो हाम्रा स्त्रीहरूलाई उसका बन्धनमा रहेका दत्तानन्द, हजुरले जो दत्त आनन्द, दत्तानन्द माने जो हजुरले आनन्द, दत्त माने जो हजुरले दिनुभयो, यस्ता हजुरलाई ते नमोस्तुते, यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ। त विद्याधरहरूलाई आफ्नो सिद्धिको चिन्ता है, अनि नागहरूलाई के को चिन्ता? आफ्ना मणिहरूको चिन्ता अनि आफ्ना स्त्रीहरूको चिन्ता। यो हामीलाई सफलतापूर्वक फर्काउनमा हजुरले मद्दत गरिदिनु भयो। हजुरको सहयोगले हजुरले त्यसलाई मारिदिनाले जो हामीले मणिलाई पनि प्राप्त गर्यौँ, स्त्रीलाई पनि प्राप्त गर्यौँ, हजुरलाई धेरै धेरै नमस्कार छ। अब यसपछि आज हामीले सिद्धको कुरा गर्यौँ, अनि सिद्धका कुरा गरेपछि हामीले विद्याधरहरूको कुरा गर्यौँ, अनि विद्याधरहरूको कुरा यहाँ स्तुति भएपछि हामीले नाग जातिको कुरा गर्यौँ। अब मनुहरूले के भन्नुहुन्छ? अच्छा, मनु कति छन्? मनु 14। यहाँ मनवह छ है, एक मनुको कुरा होइन, यी सबै मनुहरूका बारेमा यहाँनिर वर्णन गरिएको छ। मनुहरूले मनवह ऊचुः के भने त? मनवो वयं तव निदेश कारिणो दितिजेन देवा परिभूत सेतवः भवता खलः स उपसंहृतः प्रभो करवामते किमनुसाधि किङ्करा। मनु भन्छन्, महाराज हामी त मनु हौ, हजुरको आज्ञा पालन गर्छौँ, हजुरको निर्देशन पालन गर्छौँ। बस यो हिरण्यकश्यपुले हामीलाई निर्देशन पालन गर्ने कार्यमा विघ्न गरेको थियो।
हजुरको कुरालाई राम्ररी हामीले पालनमा ल्याउन सकेका थिएनौँ, यति मात्रै हो। हजुरले यो दुष्टलाई मारिदिनु भयो, राम्रो गर्नुभयो, हामीमा उपकार गर्नुभयो, हामी त सेवक हौँ, हजुरले जे आज्ञा दिनुहुन्छ त्यसैको हामीले पालना गर्दछौँ। अब यहाँ शब्द हेर्नुहोस् है, मनवो वयं, हे प्रभु हामी को हौँ? वयं मनवः, हामी त मनु हौँ, मनु 14 मनु, स्वयम्भूदेखि लिएर सावर्णीसम्म हैन। कस्ता हौँ मनु? हामी स्वतन्त्र रूपले के काम गर्छौँ? हैन। के भनियो? तव निदेश कारिणो, तव निदेश कारिणो महाराज, हामी त हजुरको निर्देशनलाई गर्नेवाला हौँ, त्यसलाई परिपूर्ति गर्नेवाला हौँ, हामी स्वतन्त्र होइनौँ। तव निदेश, हजुरको निर्देशनका अनुसारले कार्य गर्नेवाला हौँ। अरू कस्ता हौँ? दितिजेन देवा परिभूत सेतव। यो दितिजेन, दितिज अर्थ लगाउनुहोस् त, दितिज, दितिबाट जन्मिएको, दितिबाट उत्पन्न भएको को? हिरण्यकश्यपु। अब यहाँनिर दितिजेन भनेको छ, यो दितिका पुत्र हिरण्यकश्यपुका द्वारा हैन, दितिजेन यो हिरण्यकश्यपुका द्वारा देवा, देवा भन्नाले यो सम्बोधन भयो, हे देवा यो सम्बोधन भयो। परिभूत सेतव, जो यो धर्मको सेतु थियो, जो धर्मको मर्यादा, सेतु माने मर्यादा, यो जो धर्मको मर्यादा थियो जसको पालन हामी गरिरहेका थियौँ, यो हिरण्यकश्यपुले के गरिदियो? परिभूत। परिभूतको अर्थ भयो यसले नष्ट भ्रष्ट गरिदियो, समाप्त पारिदियो। हे देवा, भवता खलः स उपसंहृतः प्रभो, हे प्रभो, त्यो जो दुष्ट थियो, भवता उपसंहृतः, त्यस दुष्टको स खलः, खल माने दुष्ट है त, स खलः, त्यस दुष्टको हजुरले के गरिदिनु भयो? उपसंहृत। उपसंहृतको अर्थ भयो मारिदिनु भयो, यानि कि समाप्त गरिदिनु भयो। उपसंहृतको अर्थ हजुरलाई आयो कि आएन? संहार गरिदिनु भयो। अझ हजुरले बुझ्ने भावमा भनौँ, हजुरले कुनै पहिले लेख्नुहुन्थ्यो नि पढ्ने बेलामा, कुनै कुरा लेखे, निबन्ध लेखेमा, लेख लेखेमा अन्तिममा के लेख्नुहुन्थ्यो? उपसंहार। उपसंहारपछि फेरि कुनै कुरा हुँदैन थियो होइन? त उपसंहारको अर्थ के भयो? समाप्ति होइन? उपसंहृत, हजुरले यो दुष्टको उपसंहार गरिदिनु भयो। यस्ता करवामते किम, यस्ता हजुरलाई त, हजुरका लागि त हामीले जे गरे पनि कमै हो, हामीले के सेवा गर्न सक्छौँ? हजुर नै आज्ञा दिनुहुन्छ भने हामी गर्छौँ। किम ते करवाम, हामी हजुरका लागि यहाँ के सेवा गरौँ? अनुसाधी, अनुसाधी, अनु हजुरले आज्ञा दिनुहोस्, साधी आज्ञा दिनुहोस्। हामी के हौँ भाइ? हामी त किङ्कर हौँ। किङ्कर हुन्छ नि, किङ्कर शब्द सुन्नु भएको छ नि? किङ्कर माने एकदमै सेवक। अनि सेवकको आज्ञा चल्छ कि चल्दैन? चल्दैन। सेवकले के गर्ने हो? आज्ञाको पालन गर्ने हो। आजभोलि हामीले सुन्छौँ, देख्छौँ होइन? के देख्छौँ? हामीले देख्छौँ हामी सेवक हौँ भन्छन्। अझ सम्झनुहोस् है, हामी सेवक हौँ भन्छन्, तर आफ्नो राय राख्छन्, हजुरको रायसँग म सन्तुष्ट छैन भन्छन्। अरे सेवकको यो धर्म होइन।
सेवकले हजुरबाट हजुरले दिनुभएको आज्ञाको म सन्तुष्ट छैन भनेर भन्न पाउँदैन भाइ, हैन? सेवकको काम के हो? सेवकको काम एकमात्र हो आज्ञाको पालन गर्नु। अनि भनेको आज्ञालाई, दिएको निर्देशनलाई म यो गर्दिन, यो ठिक छैन भन्न पनि मिल्दैन। तब यहाँ के भनियो? हामी त किङ्कर हौँ। तर यहाँ के भनियो? निदेशकारिण, हामी हजुरको निर्देशनको पालना गर्नेवाला हौँ। तर के गर्यो? बीचमा यो दुष्टले परिभूत सेतव, यसले हामीलाई काम गर्न दिएन। अब हजुरले यसको संहार गरिदिनु भयो त यसको के भयो? अब हामीले सजिलै हजुरका निर्देशन अनुसारले काम गर्न हामी सक्ने भयौँ, सक्षम भयौँ। अब हजुरले आज्ञा दिनुहोस्, हामी के गरौँ है त। यस्तै भाव लेखिएको छ है 48 वालामा। यहाँनिर मनुहरूले यस प्रकारले स्तुति गरेपछि प्रजापतिहरूले पनि स्तुति गरेका छन्। प्रजापतय ऊचुः प्रजेशा वयं ते परेशाभिसृष्टा नयेन प्रजा वै सृजामो निषिद्धा स एष त्वया भिन्न वक्ष्यानुश्रेते जगन्मङ्गलं सत्त्वमूर्ते अवतार। हे प्रभु, हामीलाई हजुरले प्रजापति त बनाइदिनु भयो, तर प्रजापतिको अर्थ के भयो? प्रजाका स्वामी। अनि दोस्रो, प्रजापतिहरूलाई के जिम्मेवारी दियो सृष्टिका प्रारम्भमा? सृष्टिलाई अगाडि बढाउनु, प्रजालाई अगाडि बढाउनु। तर हामीले के गरौँ? हामीले त सृष्टि गर्न पाएनौँ, हजुरले यसलाई नष्ट गरिदिनु भयो। अब हामी हजुरका आज्ञा अनुसारले सृष्टिका कार्यमा लाग्नेछौँ। र प्रजापतिहरूले यहाँ कस्तो भाव आफ्नो व्यक्त गरेका छन्, यसलाई हामीले हेरौँ है त। प्रजेशा वयम, हे प्रभु हामी को हौँ? हामी वयम प्रजेशा, हामी त प्रजापति हौँ, प्रजा ईशा प्रजापति हौँ हामी। वयम हामीहरू, ते हजुरद्वारा या हजुरको परेश, परेश भन्नाले परम ईश, परमेश्वर, हे परमेश्वर, हे परमात्मा, हामी वयम प्रजेशा, हामी प्रजापति हौँ। अच्छा, हामी प्रजापति कसरी भयौँ भाइ? ते अभिसृष्टा, हामी त्यत्तिकै भएका होइनौँ। ते अभिसृष्टा, हामी त हजुरबाट सृजित हौँ। हजुरले नै हामीलाई सृष्टिका लागि उत्पन्न गर्नुभएको हो, बनाउनु भएको हो। तर के गरौँ हैन? नयेन प्रजा वै सृजामो निषिद्धा। नयेन प्रजा वै, यसले त हामीलाई प्रजाको सृष्टि गर्न दिएन। सृजामा, हामीले त सृष्टि गर्न सकेनौँ। न सृजामा, किन? येन निषिद्धा, यसले हामीलाई रोकिदियो। ए तिमीहरूको काम छैन, तिमीहरूले अब सृष्टि गर्नु पर्दैन, जति गर्छौ म गर्छु भन्छ हिरण्यकश्यपुले। येन दुष्टेन, हामीलाई प्रजाको काम गर्न यसले निषिद्ध गरिदिएका कारणले प्रजा नवै सृजाम, हामीले के गर्यौं? हामीले प्रजाको सृष्टि गर्न पाएनौं। अब सएष, यो जो हिरण्यकश्यप हो, त्वया भिन्न वक्ष्या, हजुरका द्वारा यसको वक्षस्थल जब हजुरले भिन्न गरिदिनु भयो, भिन्न माने अलग गरिदिनु भयो, भिन्नको अर्थ के हो? अलग। अलगको अर्थ के भयो? हजुरले यसको छातीलाई चिरेर बाहिर फालिदिनु भयो, अर्थात् यसको छाती फुटाइदिनु भयो। अब यो के गरिरहेको छ? यो अब वक्षस्थल भग्न भएपछि नु सेते, यो भुइँमा सुतिरहेको छ। भुइँमा सेतेको अर्थ त सुतिरहनु हो, तर सुतिरहनुको अर्थ के भयो? लडिरहेको छ। अब कसरी लड, फेरि उठ्छ? अरे होइन, यो मरिसकेको छ। अब सिधै सेते भनेर मरिसकेको छ भनेर नभनेर मैले घुमाएर कुरा गरेको के। यो सेते भनेको के अर्थ भयो? यो पल्टिरहेको छ, सुतेको छ। अर्को अर्थ भन्नुहोस्, लडिरहेको छ। उठ्छ त उठ्दैन, होइन, किनकि यो मरिसकेको छ। जगन्मङ्गलम, यो संसारको मङ्गल गर्ने वाला हे प्रभु, सत्वमूर्ते, हजुर कस्तो हुनुहुन्छ? सत्वको मूर्ति हुनुहुन्छ, सत्वमूर्ति भगवान हुनुहुन्छ। अवतार, हजुरको यो जो अवतार भयो यस्तै दुष्टहरूको नाशका लागि भएको हो। अनि हामीलाई के गर्न, सुख दिन हजुरले यो अवतार ग्रहण गर्नु भएको हो। त यहाँ एउटा शब्द हजुरले सबै ठाउँमा जोडिदिनु होला है। के जोडिदिनु होला? जब ब्रह्माजीले प्रारम्भ गर्यो, 40 नम्बरको पनि एकपटक श्लोकलाई हेर्नुहोला। 40 नम्बरको प्रारम्भमा के भनियो? नतोस्म्यनन्ताय, अनन्ताय नतोस्मि। त अनन्ताय नभने पनि हजुरले नतोस्मि, हामी नमस्कार गर्दछौँ। त यो सबैमा यो जोडिदिने 17वटैमा। हुन त सबै ठाउँमा नमोस्तु भनेकै छ, तर पनि कहीँनिर भनेको छैन भनेपछि त्यसलाई नतोस्मि यो शब्द जोडिदिनु होला। त प्रजापतिहरूले भने, महाराज हामी त प्रजाको उत्पत्ति गर्नमा बाधित भएका थियौँ, अब हजुरले यसलाई मारिदिनु भयो, अब हामी सन्तुष्ट भयौँ, सक्षम भयौँ, अब हामी प्रजापति हौँ, प्रजाको उत्पत्तिमा लाग्छौँ। ठिक छ, अगाडि बढ्छौँ। त अब 50 नम्बरको गन्धर्वा ऊचुः, गन्धर्वहरूले यस प्रकार स्तुति गरेका छन्। अब अर्को ध्यान राख्नु होला है, अनि कसको के के काम रहेछ भनेर पनि यहाँ श्लोकहरूबाट अर्थ स्पष्ट हुन्छ, कसको के काम रहेछ। जस्तै हजुरले माथि कसको मनुहरूको सुन्नुभयो, त्यसपछि प्रजापतिको सुन्नुभयो, अब कसको गन्धर्व। त यसबाट यिनीहरूको काम यो रहेछ भन्ने पनि हजुरले थाहा पाउन सक्नुहुन्छ। गन्धर्वा ऊचु वयं विभो ते नटनाट्य गायका येनात्मसाद वीर्यबलौजसा कृताः स एष नीतो भवता दशामिमां किमुत पथस्थः कुशलाय कल्पते। हामी त नाच्नेवाला हौँ, हामी त नाट्य नट अभिनय गर्नेवाला हौँ, अनि गायका हामी त गान गर्नेवाला हौँ, होइन हजुर? बस हामी त हजुरको आज्ञा अनुसार नट नर्तकको काम गर्ने, गायनको काम गर्नेवाला हौँ। तर के गर्ने, अब सङ्गीत त हामी सुनाउँथ्यौँ, यो दुष्टले त हामीलाई बलात् आफ्ना अधीनमा राखेको हो।
यसले हाम्रो यो दशा गरिदियो, न हामी नाच्न सक्छौँ न हामी गाउन सक्छौँ। अब कहिले यसलाई आनन्द गर्नु पर्यो भने आफ्ना लागि यो नचाउने गाउने भयो। अब यो यस प्रकारको यो दुष्ट हजुरले यसबाट हाम्रो रक्षा गरिदिनु भयो, संसारको रक्षा गरिदिनु भयो। त यहाँ एउटा अर्को सन्देश पनि छ, दुष्ट मार्गमा लागेका व्यक्तिको कहिले पनि भलो हुँदैन। यो एउटा बडा सुन्दर यहाँनिर पंक्ति रहेको छ। यदि यहाँ 50 नम्बरको श्लोकमा अन्तिम मार्गमा हेर्नुहोला, अन्तिम पदमा हेर्नुहोला भनेपछि के लेखियो? किम उत्पथस्थ। यसैको पहिले व्याख्या गरौँ है। किम उत्पथस्थ, उत्पथ भने उल्टो उल्टो बाटोमा लागेको, स्थ भनेको त्यसमा हिँड्नेवाला, लाग्नेवालाको कहिले पनि के कुशलाय कल्पते। ल भन्नुहोस् त, त्यसको कहिले पनि कुशल हुन सक्छ? अर्थात् यसको उत्तर के हो? त्यसको कहिले पनि कुशल हुँदैन। त दुष्ट मार्गमा लागेको, नराम्रो मार्गमा हिँड्नेवाला, उल्टो मार्गमा हिँड्नेवाला अहिलेका लागि कहीँ धन सम्पत्ति, कहीँ छल ढाँटले मान आदि सबै प्राप्त गर्न सक्ला एकछिनका लागि, तर त्यसको भलो हुँदैन। हजुरले यस्ता अनेकौं उदाहरण आफ्ना सामान्य देख्नुभयो होला, देखिरहनु भयो होला। कहीँ जहाँ बसेको छ त्यहाँको कानुनका अनुसारले दण्डको भागी भयो होला। यदि भएन भन्यो भने परमात्माका दृष्टिकोणले परमात्माका तर्फबाट दण्डको भागी बन्दछ। अहिले मानव छौँ, राम्रो काम गर्यौँ भने उन्नति हुन्छ, अझ दैवीय योग्यता प्राप्त गर्दछौँ। यो पुरस्कार हो, फल हो राम्रो कामको। यदि यो भएन भने हामी दण्डका भागी कसरी हुन्छौँ? कहीँ पशु बन्छौँ, कहीँ हामी वृक्ष बन्छौँ, घाँसपात बन्छौँ, तल्लो तल्लो श्रेणीमा हामी जान्छौँ। यो के हो? यहाँ यदि कहीँ दण्ड दिइएन भने परमात्माको न्याय व्यवस्था, दण्ड व्यवस्था त्यहाँबाट प्राप्त गर्दछ। यहाँ के भयो? वयम विभो ते, हे विभो, हे प्रभु, हे व्यापक परमात्मा। विभो भने के? हे व्यापक परमात्मा, वयम हामी के हौँ? ते नट नाट्य गायका। अब यहाँनिर नट भन्नाले जो नाटक गर्नेवाला कलाकार भन्छौँ नि, हामी त त्यस्ता हौँ, नट गर्छौँ। अनि भगवानलाई पनि एक शब्द भनिन्छ होइन, नटवर नागर नन्दा भजोरे मन हो गोविन्दा हो, भजोरे मन गोविन्दा। त भगवान श्री कृष्णलाई एक शब्द के भनिएको छ? नटवर, हैन? नटवर भनेको छ। नाटक गर्नेवालामा त सर्वश्रेष्ठ हुनुहुन्छ। त यस्तै हामी के हौँ? गन्धर्वहरूले भने हामी त नट हौँ, नाटक गर्नेवाला हौँ, नाट्य नाच्नेवाला हौँ, गायका गाउनेवाला हौँ। वयम विभो, हे प्रभु, हामी त हजुरका लागि, कसका लागि गाउनेवाला हौँ? हामी त परमात्माका लागि गाउनेवाला हौँ। साधारण दुनियाँलाई खुसी बनाउन दुनियाँका बीचमा नाच्नेवाला होइन। तर यहाँ के भयो? येन आत्मसात, अब गरौँ के? येन जो दुष्टले हिरण्यकश्यपुले हामीलाई आत्मसात आफैका नजिक बसाल्यो, आफ्ना अधीनमा राख्यो, आत्मसात आफ्ना नजिकमा बसाल्यो, राख्यो, आफ्ना अधीनमा राखेको थियो। कस्ता? वीर्य बल ओजसा, वीर्यका द्वारा, पराक्रमका द्वारा, बलका द्वारा, ओजका द्वारा। यहाँनिर मन शक्ति, इन्द्रिय शक्ति, शारीरिक शक्ति तिनैको कुरा गरे। यस्तो बलवान थियो त्यो हिरण्यकश्यप। अब भित्रको ओज, सप्तधातु पछिको ओज, यो के भयो? यो ओज पनि बल भयो। यो मानसिक बलमा आउँछ है ओज। अनि वीर्य भन्नाले इन्द्रिय बलमा आउँछ, अनि बल भन्नाले शारीरिक बलमा आउँछ। हो त यो मनबाट पनि त्यो बलशाली, इन्द्रियबाट पनि बलशाली, अनि शरीरबाट बलशाली भएका कारणले त्यो हिरण्यकश्यपुले आत्मसात कृताः, त्यसले हामीलाई आफ्ना अधीनमा बस्न बाध्य तुल्यायो। अनि शयशनीतः भवता दशामिमाम्, अनि सएस यस प्रकारको जो दुष्ट छ, दुष्ट जो छ, नीतः त्यसलाई ल्याउनु भयो, भवता हजुरले, दशाम इमाम हजुरले त्यस्ता दुष्टलाई यो दशामा पुर्याउनु भयो। यो अर्थ लगाउँ है, त्यस दुष्टलाई हजुरले इमाम दशाम भवता नीतः यो दशामा हजुरले पुर्याउनु भयो। त के हुन्थ्यो? दुष्ट मार्गमा हिँड्नेवालाको बाटो के सप्रिन्थ्यो, अर्थात् विपरीत बाटो हिँड्नेवालाको कल्याण हुनै सक्दैन, त्यसको पनि कल्याण भएन। किमुत्पतस्य दुष्ट मार्गमा कुमार्गमा हिँड्ने वालाको कुशलाय कल्पते, कहीँ कुशल हुन सक्छ, अर्थात् कुशल हुन सक्दैन। गन्धर्वहरूको त पुरै व्याख्या गर्यौं है, थप व्याख्या आवश्यक छैन होला। चारण ऊचुः, अच्छा यसलाई कसरी पढ्नु होला? हरे तवाङ्घ्रि पङ्कजम, यसरी पढ्नु होला। यो अलिकति फरक छ है, हजुरलाई मैले बताइदिएँ यहाँ कसरी पढ्नु होला, अलि रमाइलो गरिकन। हरे तवाङ्घ्रि पङ्कजम भवापवर्गमाश्रिता यदेश साधु हृच्छयस त्वया सुरः समापितः। यहाँनिर हरे तवाङ्घ्रि पङ्कजम, हे प्रभु, हे हरि, हामी के हौँ? चारणहरूले के भने, हामी त हजुरका चरण कमलमा बस्नेवाला सेवक हौँ, हैन? यही त भनेका छन्। हामी त हजुरका चरण कमलमा बस्नेवाला सेवक हौँ, हामीलाई त हजुरका चरण कमलमा बस्न दिएन यसले। हरे हे भगवान, तव अङ्घ्रि पङ्कजम, तव अङ्घ्रि पङ्कजम, तव भन्नाले हजुरका अङ्घ्रि, अङ्घ्रि शब्द छ, अङ्घ्रि माने चरण, पङ्कज माने कमल, हजुरका चरण कमलमा हामी बस्नेवाला हौँ, त्यसमा आफूलाई समर्पित गर्नेवाला हौँ। भवापवर्गमाश्रिता, भव अपवर्गम आश्रिता, कस्तो हो हजुरको चरण, कस्तो हो? भव यो संसारबाट, अपवर्ग मुक्ति दिनेवाला, मोक्ष दिनेवाला, यस प्रकारका हजुरका चरण हुन्। यसमा हामी आश्रिता, हामी आश्रित भएका छौँ, यानि कि हजुरका शरणागत भएका छौँ। यदेश साधुहृच्छय, यदेश जुन हजुरले यसलाई, यो हिरण्यकश्यपुलाई, कस्तालाई, साधु हृक्षय, यहाँ शब्दमा ध्यान दिनुहोस् है, साधु हृत क्षय, साधु सज्जनहरूको हृदयलाई क्षय गर्नेवाला, दुःख दिनेवाला, नष्ट गर्नेवाला यस प्रकारको यो जो असुर छ, यस्ता असुरलाई त्वया समापितः, हजुरले मारिदिनु भयो। समापितः हजुरले समाप्त गरिदिनु भयो। हे प्रभु, हजुरले समाप्त गरिदिएपछि हामी हजुरका चरणमा, हामी चरण कमलमा हामी के गर्न सक्यौँ? हामीले सेवा गर्न सक्यौँ। नभए त यो दुष्टले हामीलाई चरणको सेवा नै गर्न दिँदैन थियो। यस प्रकारका हजुरलाई नमस्कार छ। अनि अर्को, हजुरका चरण कस्ता हुन्? भवापवर्गम संसार निवर्तकम, यो संसारबाट निवर्त गरिदिनेवाला, निवृत्त गरिदिनेवाला, मुक्ति दिनेवाला हजुरका चरणागतिको शरणागति गरेका छौँ। अनि यो सबै सज्जनहरूलाई भयभीत गर्नेवाला यो असुरलाई हजुरले मारिदिनु भयो। अब हामी निश्चिन्त भएका छौँ, हजुरका शरणागति छौँ, हजुरलाई हामी प्रणाम गर्दछौँ। कसरी? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्णार्पणमस्तु।